यदि उनीहरूले मलाई सल्लाह माग्छ भने अब यी बुढोहरूको भाग पुग्यो।
ए पुग्यो अब।
तीन तीनचोटि, चार चारचोटि, पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छेहरूले यस्तो बेइज्जत भइसकेपछि अब के खोज्नुलाई उठ्नु? अब त आफूले सकेको सुझावहरू देश बनाउनुमा, सामाजिक काममा आफ्नो अनुभवहरू लेखेर ती आजका युवाहरूलाई सही बाटो देखाउन सक्नुपर्छ।
हो हो
नेपाललाई जो आर्थिक भार आएको छ त्यो कसले गर्नुपर्छ?
हो
कुलमान घिसिङले।
ए
हामी विश्वमा दोस्रो नम्बरको जलस्रोत भएका देश बाबु। नेपाल प्रकृतिको यस्तो नेपालीलाई पुरस्कार हो, त्यो आज तक नेपालीले बुझेको छैन।
जो ऊर्जा मन्त्रीले त्यो गर्न सक्नुहुन्छ, आर्थिक भारबाट देशलाई मुक्त गर्न सक्नुहोला त?
किन नसक्नु बाबु?
ए
आज तपाईहरूको सामने वाह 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 भन्नु मन लागेको छ।
हजुर।
16 वर्षदेखि 28 वर्षको केटाहरूले पलट्ट रोटी पल्टाइदिए।
अब देउबा ओली प्रचण्डको राजनैतिक भविष्य समाप्त भयो आमा, तपाईँले देख्दा अब यिनीहरूको रजगज चल्दैन यो देशमा।
ए बाबु, अब यिनले के राजनीति गर्ने? देउपाले 5 चोटि प्रधानमन्त्री भए,
हो
पुर्याउनु रहर पुऱ्याएका।
हो हो
अब ओली 4 चोटि प्रधानमन्त्री भए, पुष्पकमल दाहाल 3 चोटि प्रधानमन्त्री भए।
हो
अब त्यो माओवादी कमिटी गठन भएदेखिको अध्यक्ष आफू भएको भएकै पुष्पकमल दाहाल।
35-36 वर्षदेखि अहिलेसम्म।
अरूलाई त मान्छे नै गन्दैन, आफैले समातेछ समातेछ। ए बाबा, अरू पनि त त्यसै आएका त छैनन् नि।
हो
इच्छा भयो होला नि बिचरा, केही कार्य गर्नु उनलाई पनि अध्यक्ष बन्नु मन लाग्दो होला।
होइन, जनाधारले रहर गरेका छन्, जनाधारलाई फेरि भित्तामा पुर्याउने हिसाबले त्यहाँ ठाउँै छैन भनेर नेताहरूले आलोचना गरिरहेछन्। देश जोगाउने त सेनै रहेछ होइन आमा, कसरी हेर्नुभयो त?
होइन, आर्मीले त कुनै देशमा पनि यस्तो घटना भयो भने आर्मीले लिन्छ बाबु, त्यसै कारण आर्मी हो।
हो
आफै झोला पुगेर कि मलाई जो निकालेको ढङ्ग छ त्यो ठिक छैन भनेर फेरि आफै पुगे।
हो हो। अस्ति जन्मदिनकै दिन होइन, शनिबार, कस्तो लाग्यो तपाईँलाई त्यो उहाँ फेरि फर्केको देख्दाखेरि?
खैर त्यति इमान्दारीपन त आएछ नि,
राम्रो लाग्यो त्यसो भए?
राम्रो लाग्यो। उहाँ फर्केर जेल आफै जानुभएको।
हो
टोपबहादुर रायमाझी चाहिँ भागे भागै छ। तपाईँहरू जस्तो मिडियावाला भन्थे, यिनीहरूलाई तलाउनु को आउँछ भन्थे।
हो
त जसले भोट दिन जानेको छ त्यसले तलाउनु जानेको छैन, तिनीहरू नै आउँछ भन्थे। नाति पलाती पो आए। बाँचिरहनु पर्दो रहेछ, के के देखिन्छ देखिन्छ। यस्तो इतिहास पनि देख्यो विश्वमा, नेपालमै।
नेपालमै बन्नु भएको छ।
अहिले जेनजीले जो छान्यो नि साह्रै उचित, उहाँको सामने कुनै रोक्ने मान्छे छैन बाबु, कुनै आइमे छैन,
हो चित्त बुद्धो हो। ए उहाँको अरूसँग तुलना हुँदैन।
हुँदैन हुँदैन। राजा व्यवस्थादेखिको लिएर राणा व्यवस्थादेखिको लिएर पञ्चायती व्यवस्थादेखिको लिएर दलगत व्यवस्थादेखिको लिएर सबै अनुभव बटुले कि प्रधान न्यायाधीश भएर न्याय एक एक केसरा केसराको खोसेले कि र राजनीति सबै प्रकारको राजनीति आज तक नेपालमा जो भयो सबै हेरे कि अनुभव गरे कि मान्छे।
हो हो
विश्व इतिहासमा 23 गते सुरु गर्ने 24 गते,
सरकार ढालिदियो।
बापरे बापरे बापरे, कमाल गरिदियो 13देखि 28 वर्षका केटाहरूले। तर यो घटनाले मलाई के लाग्छ भने कता कता बाहिरका मान्छेको पनि यति हात भए जस्तो लाग्छ। यो राष्ट्रिय सम्पत्ति यिनीहरूले नजलाएको भए 2 दिनमा यसरी पल्टने थिएन बाबु।
ए भाग्ने थिएन यिनीहरू होइन, सत्ता छोड्ने थिएन यिनीहरू।
थिएन थिएन।
हो यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व मन्त्री, समाजसेवी, लेखक, साहित्यकार भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्ते,
नमस्कार।
कस्तो छ आमा स्वास्थ्य हजुरको अहिले?
बुढा भयो, सब रङ्ग गयो, कस्तो हुनु त्यस्तै छु।
95 वर्ष पुग्नुभयो होइन, अब 5 वर्ष मात्रै छ, ए 4.5 वर्ष मात्रै छ अब 100 वर्ष पुग्नलाई, शताब्दी पुग्नलाई।
95.5।
कसरी हेरिराख्नु भएको छ देशको राजनीति? हेर्नुहोस् त, जतासुकै महिला, अहिले त तपाईँहरूको समय आयो, प्रधानमन्त्रीमा महिला, महान्यायाधिवक्तामा महिला, कसरी हेर्नुभयो आमा ठ्याक्कै?
बाबु आज तपाईँहरूको सामने वाह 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 भन्नु मन लागेको छ।
हजुर।
16 वर्षदेखि 28 वर्षका केटाहरूले पलट्ट रोटी पल्टाइदिए।
होइन, केपी ओलीको हेर्नु त दुई तिहाको सरकार, काङ्ग्रेस एमालेको शक्तिशाली भनिएको सरकार दुई दिनमै प्याट्ट फुटो।
र तपाईँहरू जस्तो मिडियावाला भन्थे, यिनीहरूलाई तलाउनु को आउँछ भन्थे।
हो।
त जसले भोट दिन जानेको छ त्यसले तलाउनु जानेको छैन, तिनीहरू नै आउँछ भन्थे। नाति पलाती पो आए। अब
के छ अब? हो, सुशीला कार्की भन्नु।
सुशीला कार्कीदेखि त मैले महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, महिला सभामुखलाई अभिनन्दन गर्ने कार्यक्रम तयार गरे।
हो हो।
6 दिन मात्रै बाँकी थियो बाबु, त्यो सिडिओलाई बोलाउनु बिर्सिएछ।
ए
सिडिओलाई निम्तो पठाएको त खै त्यसले के भनिदियो के भनिदियो, राष्ट्रपति नआउने भई। तपाईँलाई के को डर छ? चिफ साहबलाई नि बोलाएको छु, आइजिबीलाई नि बोलाएको छु भनेदेखि अरू चाहिन्छ भने कति हजार युवा चाहिन्छ, मैले हाम्रो गुरुङ युवा सङ्गठनबाट बोलाउँछु भने मान्दै मानिन विद्या भण्डारीले।
ए
खैर अब सभामुख र प्रधान न्यायाधीशलाई अलग अलग कार्यक्रममा 151 जना मेरो 151 यी सबै किताबहरू विमोचित हुँदाखेरि
ए ए
प्रमुख अतिथि अभिनन्दन पनि गरेँ, प्रमुख अतिथि पनि बनाएँ सुशीला कार्कीलाई।
ए ए
र 151वटा किताब विमोचन पनि गराएँ।
भन्नाले सुशीला कार्की तपाईँको कार्यक्रममा खुसीका साथ, सहृदयका साथ आउनुभयो।
151 नआउने त कुरै भएन।
के भन्नुभएको थियो त्यति बेला तपाईँको त्यो किताबको बारेमा, योगदानको बारेमा?
151जनाले 151 किताब विमोचन गरेको, उहाँले एउटा किताब गरेर उहाँ चाहिँ प्रमुख अतिथि भएर त्यसरी उहाँलाई ल्याएको।
ए
यो उद्घाटन गर्ने बेलामा पनि उहाँलाई नै ल्याएँ र यहाँको सबै उसमा सिग्नेचर उहाँकै छ।
हो। आज प्रधानमन्त्री बन्नुभयो उहाँ होइन, अन्तरिम सरकारको। कतिको खुसी छ तपाईँलाई?
म अति खुसी छु बाबु, गदगद भएको छु म।
कतिको क्षमतावान मान्छे, योग्य मान्छे हो सुशीला कार्की तपाईँले देख्दा? नेपालकै पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुभयो उहाँ, अहिले प्रधानमन्त्री बन्नुभएको छ।
अहिले जेनजीले जो छान्यो नि साह्रै उचित, उहाँको सामने कुनै रोक्ने मान्छे छैन बाबु, कुनै आइमे छैन,
हो, चित्त बुद्धो हो। ए उहाँको अरूसँग तुलना हुँदैन, त्यति सक्षम मान्छे, योग्य मान्छे हो।
हुँदैन हुँदैन। मेरो दृष्टिमा चाहिँ है, त उहाँ तपाईँहरूको दृष्टिमा भिन्दै कुरो हो। राजा व्यवस्थादेखिको लिएर राणा व्यवस्थादेखिको लिएर पञ्चायती व्यवस्थादेखिको लिएर दलगत व्यवस्थादेखिको लिएर सबै अनुभव बटुलेकी, प्रधान न्यायाधीश भएर न्याय एक एक केसरा केसराको खोसेलेकी र राजनीति सबै प्रकारको राजनीति आज तक नेपालमा जो भयो सबै हेरेकी, अनुभव गरेकी मान्छे, त्यस्ती महिला पाउनु त महागाह्रो थियो।
हो।
जेनजीले कसरी छान्यो म आफै छक्क छु।
ए उनीहरूको परिपक्व निर्णय क्षमता देखेर तपाईँ छक्क पर्नुभयो।
हो हो हो।
तर यो अवस्था ल्याउन आमा हेर्नुहोस् त, अस्ति भाद्र 23 गते 8 सेप्टेम्बरका दिन उनीहरूको 19 जना त्यहाँ अब छानी छानी टाउकोमा ताकी ताकी सुरक्षाकर्मी गोली हानेर उनीहरूको प्राण गयो, उनीहरूको कत्लेआम भयो। त्यो महत्त्वपूर्ण बलिदानको हात छ होइन? कसरी हेर्नुभयो त्यो जेनजी युवाहरूले गरेको आन्दोलनलाई तपाईँले कसरी लिनुभयो?
खैर उहाँले
दुई दिनमै सत्ता पलट भयो क्या।
छक्क पर्दो, बापरे बापरे, विश्वमा आज तक यस्तो घटना घटेको छैन राजनीतिको बाबु।
यति छिटो परिवर्तन भएको छैन,
विश्व इतिहासमा 23 गते सुरु गर्ने 24 गते,
सरकार ढालिदियो।
बापरे बापरे बापरे, कमाल गरिदियो 13देखि 28 वर्षका केटाहरूले।
भनेदेखि कमाल गरेको छ नेपालमा। मलाई तपाईँहरू जस्तो मिडियावालाले सोध्थ्यो, को यसरी दलहरूलाई तह लाउने को आउँछ भन्थ्यो।
हो।
दलहरूलाई भोट हालेर मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने मान्छेहरू तिनै आउँछन् नि, आम जनता आउँछन् उठेर भने
होइन हो, केपी ओलीले त हेर्नुहोस् त 84मा हाम्रो सरकार जान्छ, कसैले हल्ला गरेर हुँदैन, आजै ढल्यो, हिजै ढल्यो, भोलि नै ढल्यो, पर्सि नै ढल्यो भन्थे मान्छेहरू। तर टसको मस हुँदैन भनेको सरकार त 27 घन्टाको अन्तरालमा खतम भयो
बिचमा खतम भने बाबु बाँचिरहनु पर्दो रहेछ। के के देखिन्छ देखिन्छ, यस्तो इतिहास पनि देख्यो विश्वमा, नेपालमै।
नेपालमै। हो,
तर यो घटनाले मलाई के लाग्छ भने कता कता बाहिरका मान्छेको पनि यति हात भए जस्तो लाग्छ।
यो घुसपेट पनि भयो भन्न खोज्नुभयो। हेर्नु त, संसद भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो।
किनभने राष्ट्रिय स्तरको जो सम्पत्तिहरू जलियो नि, यसमा बाहिरको हात छ जस्तो मलाई लाग्छ।
हो हो हो, त्यो चाहिँ जेनजीहरूले गरे होइन, तपाईँलाई विश्वास छ होइन?
त्यो बच्चाहरूको मनमा त्यत्रो राष्ट्रिय सम्पत्ति हुन त त्यो राष्ट्रिय सम्पत्ति यिनीहरूले नजलाएको भए 2 दिनमा यसरी पल्टने थिएन बाबु।
ए भाग्ने थिएन यिनीहरू होइन, सत्ता छोड्ने थिएन यिनीहरू।
थिएन थिएन।
हो,
त्यही राष्ट्रिय स्तरको यिनीहरूले दलगत नेताहरूको घर जलाउन थाले, अफिस जलाउन थाले। राष्ट्रिय स्तरको अफिसहरू जलाएपछि चाहिँ अनि यिनीहरू
भागे, आत्तिए। हो,
आत्तिएर अनि यति छिटै 23 गते सुरु भयो, 24 गते स्वाहा।
स्वाभ हो।
वाह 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 वाह,
शेरबहादुर देउवा दम्पति हेर्न आमा रक्ताम्य हुने गरी कुटिए, पैसाको भण्डार रहेछ
केही छैन। कसको
शेरबहादुर देउवाको घरमा, सुरुङै रहेछ पैसाको।
हजुर? श्रीमान र श्रीमतीलाई कत्रो बिजोग गर्यो बाबु।
होइन, कतिपयले त प्रशंसा गरे नि आमा, हेर्नु त बुढाबुढी कति इमान्दार रहेछन्, एकले अर्कालाई नछोडिकन बसिरहे, माया प्रेम कति गाढा शेरबहादुर दम्पतिको भने। होइन, कोही कोही त भाग्थे नि त, लो मलाई जलायो भने बुढाबुढी जसुकै होस्, बुढा पनि भाग्ने, बुढी छोडेर बुढा भाग्ने, बुढा छोडेर बुढी भाग्ने, त्यस्तो थियो। उनीहरू त अन्तिमसम्म पऱ्यो, दुवैजनाले कुटाइ खाए भागेनन्।
कमाल छ, कमाल। वाह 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 वाह। यी 13 वर्ष र 28 वर्षका केटाहरूले गर्नु गरेर देखाइदिए।
देखाइदिए है। तपाईँको मन अझै पनि फुरुङ्ग भइरहेछ,
फुरुङ्ग भएको छु, वाह वाह भनिरहनु मन लाग्छ।
मन नाचिरहेछ तपाईँको अहिले।
म खुस छु।
हजुर, अब देउबा ओली प्रचण्डको राजनैतिक भविष्य समाप्त भयो आमा तपाईँले देख्दा, अब यिनीहरूको रजगज चल्दैन यो देशमा।
ए बाबु, अब यिनले के राजनीति गर्ने? देउपाले 5 चोटि प्रधानमन्त्री भए,
हो
पुर्याउनु रहर पुऱ्याएका।
हो हो
अब ओली 4 चोटि प्रधानमन्त्री भए, पुष्पकमल दाहाल 3 चोटि प्रधानमन्त्री भए।
हो,
अब त्यो माओवादी कमिटी गठन भएदेखिको अध्यक्ष आफू भएको भएकै पुष्पकमल दाहाल।
35-36 वर्षदेखि अहिलेसम्म।
अरूलाई त मान्छे नै गन्दैन, आफैले समात्या छ समात्या छ। ए बाबा, अरू पनि त त्यसै आएका त छैनन् नि, इच्छा भयो होला नि बिचरा, केही गर्नु उनलाई पनि अध्यक्ष बन्नु मन लाग्दो होला
हो, होइन, जनाधारले रहर गरेका छन्, जनाधारलाई फेरि भित्तामा पुर्याउने हिसाबले त्यहाँ ठाउँै छैन भनेर नेताहरूले आलोचना गरिरहेछन् अहिले।
भनेदेखि यस कारणले यी हाम्रा दलीय नेताहरूको जो दलदलमा दिन 13 वर्षदेखि 28 वर्षका केटाहरूले सिकाउन सिकाएका छन्। अब यो यतिले मात्रै पुग्दैन बाबु। किन पुग्दैन भन्छु भने यो मिसाइल युग,
यो मिसाइल युग अहिले।
मोबाइल युग अघि यो युगमा क्षण क्षणमै परिवर्तन हुन्छ।
हो
यस कारणले कुन बेलामा कस्तो असर गर्छ त्यो पुरा प्रहरीको भवन जल्दा पनि त्यो 4 जना प्रहरी माथि छतमा भएकोले कसरी तिनलाई बचाउने भनेर सारा प्रहरीका लागेर
हो हो,
ध्यानै त्यतातिर गएर बिचराहरूले केही गर्नु सकेन।
देउबा दम्पतिलाई त हेर्नुहोस् त, हेलिकप्टर आउँदा हेलिकप्टर बस्न सकेन, त्यहाँ उद्धार गर्न खोजेको अनि
हो कि भनेदेखि गरे। वाह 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 वाह, जेनजीले गरेर देखाए। विश्वमा यस्तो इतिहास छैन बाबु।
यति छोटो समयमा क्रान्ति भएको कहीँ इतिहास छैन अहिलेसम्म।
वाह वाह वाह। यसै गरिकन सुशीला कार्कीलाई छान्नु पनि
हो।
बाबु यो युग मान्छेको समाज सुरु हुनुभन्दा पहिले मातृप्रधान अहिले पनि छ। म आसाम घुम्न गएँ, त्यहाँ त एउटी आइमेले 3टा 4वटा लोग्ने राख्दो रहेछ। ए यसो गर यसो, जस्तै यहाँ लोग्नेले स्वास्नीलाई अराउँछ, त्यहाँ स्वास्नीले लोग्नेलाई अराउने।
ए
यो भारी बोकेर जा गएर उहाँ गाई हेर, यसो गर उसो गर, तैँले फलाना ठाउँमा गएर गोरु जोत, यसो गर, सबै आइमेले गर्ने। त्यस्तै भारतको कर्नाटकमा छ।
हो
त्यस्तै हाम्रो हिमाली क्षेत्रमा शेर्पाहरूमा चलन छ, एउटा भाइले बिहा गरेर ल्यायो भनेदेखि जतिजना भाइ छ सबैले त्यही भोग गर्ने।
हो। अब सुशीला कार्कीको कुरा गर्दा चाहिँ उहाँको श्रीमान पनि काङ्ग्रेस, उहाँ पनि काङ्ग्रेसै पृष्ठभूमिबाट आउनुभयो भनेर पनि कतिपयले फेरि आलोचना गरिरहेछन्। आमा कसरी हेर्नुभयो? विवाद भइरहेको छ यो विषयमा पनि।
चाहे जति विवाद भए तापनि सुशीला कार्कीले गर्ने कर्तव्य, एउटा प्रधानमन्त्रीले गर्ने कर्तव्य गरेर देखाउँछिन्। हेर्दै जानु होला। आज तक एउटा प्रधान न्यायाधीशले गर्ने कर्तव्य गरेर आएकी छिन्।
हो।
एउटा प्रधानमन्त्रीले गर्ने यस्तो अवस्थामा कस्तो समस्याहरूलाई लिएर जेनजीले समस्या उठाएको छ, त्यो समस्यालाई हुनेसम्म उहाँले समाधान गर्छ बाबु।
ए तपाईँलाई त्यो विश्वास छ?
हो, मलाई पुरा विश्वास छ।
तर दलहरूकै अब संवैधानिक परिषद जो थियो पहिला, त्यही सिस्टमबाट उहाँ काङ्ग्रेस सरकारमा हुँदाखेरि, नेतृत्वमा हुँदाखेरि उहाँ प्रधान न्यायाधीश बन्नुभयो।
प्रधान न्यायाधीश बन्नुभयो, अब प्रधानमन्त्री बन्नु भएको छ। उहाँ हाम्रा अहिलेका राष्ट्रपतिले पनि राम्रो सहयोग गर्नुभएको छ।
ए रामचन्द्र पौडेलले। यो देश हेर्नु त अस्ति अब सार्वजनिक सम्पत्ति जल्दाखेरि प्रहरीको भावघात भयो, थुप्रै सयौँ प्रहरी चौकीहरू जलाइए देशभरि। अनि आर्मीले टेकओभर भन्नाले एक ढङ्गले अब शान्ति सुरक्षाको त्यो पूर्ण नियन्त्रण चाहिँ आर्मीले लियो। देश जोगाउने त सेनै रहेछ होइन आमा? कसरी हेर्नुभयो त?
होइन, आर्मीले त कुनै देशमा पनि यस्तो घटना भयो भने आर्मीले लिन्छ बाबु।
हो।
त्यसै कारण आर्मी हो देश।
कतिपयले त आर्मीको सेना घटाउनु पर्यो, सैनिक सङ्ख्या धेरै भयो, सेनाको सङ्ख्या घटाउनु पर्यो भन्ने आवाज थियो।
पहिले त्यसो हो, अब भन्दैन नि।
उनीहरूको के आवाज अब मुखको बिर्को लाग्यो र मुखमा?
अहिलेको परिस्थितिमा देश पुरा कब्जा गर्नु पर्दाखेरि आर्मी थियो र न गर्यो,
ए आर्मी चाहिँदो रहेछ होइन आमा? अहिले थाहा भयो मान्छेहरूलाई।
र आर्मी नभएदेखि चाहिँ त्यसरी यस्तो अवस्थामा पुरा देश कब्जा गर्नु सक्दैन थियो नि। अहिले त कुन पहाड, कुन मधेस, कुन तराई, कहाँ कन्दरा कन्दरामा सब आर्मी, त्यो राजीनामा दिएर संरक्षण खोजिरहने केपी ओलीलाई पनि लुकाउने ठाउँ आर्मी भनेदेखि यस कारणले
हो हो। अनि भनेपछि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा सबै आर्मीकै शरणमा पर्नु पर्यो होइन अहिले? हेर्नुहोस् त अवस्था।
खैर यिनीहरू त पछि गए बिचरा,
ए केपी ओली त्यो सुरुमै।
ऊ त पहिले आर्मीकै हेलिप्याडमा गएका
तर तपाईँले हिजो वा ओली वा भन्नुहुन्थ्यो, आज त निथ्रुक्क पर्न थाल्यो ओली होइन?
होइन।
समयले कति समय बलवान हुँदो रहेछ।
अझै पनि ओलीले वाह भन्ने काम कुरो गर्यो भने वाह भन्छु।
ए
जस्तै आज उहाँ सुशीला कार्कीले वाह भन्ने काम गर्नुभएको छ, वाह।
हो। ए यति बेला तपाईँको वा चाहिँ सुशीला कार्की
त्यो बेलामा 7 सालदेखिको बागडोर समातेर बस्ने काङ्ग्रेस संविधान पास गरेर प्रधानमन्त्री हुने को केपी ओली।
हो। ए
काङ्ग्रेसलाई लाज हुँदैन? संविधान पास गरेर जो चुनाव भयो, आम चुनाव, त्यसमा बहुमत कसले ल्याए? कम्युनिस्टहरूले।
हो।
अनि केपी ओली प्रधानमन्त्री भएपछि त वा ओली भनेर लेख्नु त पर्यो।
ए त्यति बेलाको समय अलिकति भिन्न परिस्थिति थियो होइन?
म लेख्ने मान्छेले भिन्न परिस्थिति होइन, उनले
आज चाहिँ बिचरा ओली वा आमा, आज चाहिँ बिचरा ओली भन्ने हो तपाईँले?
होइन। अब
हेर्नु त शिवपुरी जङ्गलमा आर्मीको त्यो कडा सुरक्षाका बीच उनीहरू बसिरहेका छन्
राजनीति गर्ने मान्छे हो बाबु। आज यस्तो हालत छ भने भोलि कस्तो हालतमा पुग्छ त्यो कसैले भन्नु सक्दैन।
होइन? हामी फेरि उठ्छौँ भनिरहेका छन् उनीहरूले। उठ्न सक्लान् उनीहरू? हामी फेरि उठ्छौँ, सुध्रिएर उठ्छौँ, जेनजीका भाइ बहिनीहरूलाई पनि उनीहरूको माग पनि सम्बोधन हुने गरी हामी फेरि बिउतिन्छौँ भनिरहेछन् काङ्ग्रेस एमालेका दोस्रो तहका नेताहरूले।
मलाई यदि उनीहरूले मलाई सल्लाह माग्छ भने अब यी बुढोहरूको भाग पुग्यो।
ए पुग्यो अब।
तीन तीनचोटि, चार चारचोटि, पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छेहरूले यस्तो बेइज्जत भइसकेपछि अब के खोज्नुलाई उठ्नु? अब त आफूले सकेको सुझावहरू देश बनाउनुमा, सामाजिक काममा आफ्नो अनुभवहरू लेखेर ती आजका युवाहरूलाई सही बाटो देखाउन सक्नुपर्छ र त्यस्तो काम गर्नुपर्ने।
हो हो
मलाई एउटा महिलाले दुई दुईचोटि प्रधानमन्त्री भएर, प्रधान राष्ट्रपति भएर जो देखाइन् विद्याले, फेरि राजीनामा दिएर सदस्य बन्न आइन्।
हो, पार्टी सदस्य बन्न।
अब एउटा महिलाले काम गर्छु भन्दाखेरि टिका टिप्पणी गर्ने अर्को महिलाले त ठिक होइन, म जस्तोले प्रशंसै गर्नुपर्छ त्यो कामको।
हो हो
तर मलाई ठिक लागेको थिएन भित्रबाट।
ए उहाँ दुई दुईचोटि राष्ट्रपति भएर मुलुकको सर्वोच्च पदमा पुगिसकेको मान्छे फेरि पार्टीको साधारण सदस्य भएर राजनीति गर्नु राम्रो होइन, तपाईँको नि त्यो सुझाव हो होइन?
वा ए बाबु, अहिले नेपालको वातावरणमा कुनै कामको कमी छ? जे काम गरेर नि हुन्छ। खास गरिकन महिलाहरूको लागि त महिलाले गर्नुपर्ने काम कति छ कति छ। बिचरा आफै काम खोजेका छन् महिलाहरूले, आफै लोक्ने विदेश गएका छन्, गोरु आफै जोतेका छन्,
हो,
घन अरानमा लोक्ने छैन, आफैले अरानमा टाकटुक बनाएर समाजको सेवा गरेका छन् भनेदेखि यस कारणले कामको कमी छैन बाबु यो देशमा।
गन ठोक्ने, हो हो, फलाम ठोक्ने काम गरिरहेछ। हो,
महिलाहरूको सुधार्नु पर्ने, महिलाहरूलाई दिशा दिनुपर्ने, महिलाहरूलाई बाटो देखाउनु पर्ने कति काम छ, कति काम छ।
तर अहिले समय आयो त्यसो भए होइन, महान्यायाधिवक्ता समेत सविता भण्डारी महिला नै बन्नुभयो, प्रधानमन्त्री सुशील कार्कीले नियुक्त गर्नुभयो उहाँलाई।
उहाँ राम्रो गर्नुभयो उहाँले। आज त गरेको कामले मलाई सन्तोष दिएछ, आनन्द छ।
अब ऊर्जा मन्त्रीमा हेर्नुहोस् त, कुलमान घिसिङ जसले 18 घन्टाको लोड सेडिङ अन्त्य गरेर अँध्यारो युगको अन्त्य गरेर हामीलाई उज्यालो बनाइदिनु, उहाँ ऊर्जा मन्त्री बन्दै हुनुहुन्छ। हिजो केपी ओली सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक समेतबाट बर्खास्तमा पर्नु भएको थियो, उहाँ बर्खास्तीमा पर्नु भएको थियो, हटाएको थियो।
अब यो जो आर्थिक कमी आएको छ नेपाललाई, जो आर्थिक भार आएको छ, त्यो कसले गर्नुपर्छ?
हो
कुलमान घिसिङले।
ए
हामी विश्वमा दोस्रो नम्बरको जलस्रोत भएका देश बाबु। नेपाल प्रकृतिको यस्तो नेपालीलाई पुरस्कार हो, त्यो आज तक नेपालीले बुझेको छैन।
जो ऊर्जा मन्त्रीले त्यो गर्न सक्नुहुन्छ, आर्थिक भारबाट देशलाई मुक्त गर्न सक्नुहोला त?
किन नसक्नु?
ए
गर्न चाह्यो भनेदेखि जे पनि गर्नु सक्छ बाबु,
होइन, कुलमानको ठाउँमा केपी ओली सरकारले हितेन्द्र देव शाक्य, जसलाई उहाँको सालो, केपी ओलीको सालो भनेर पनि मान्छेहरूले बाहिर चर्चा गर्छन्, अहिले विद्युत प्राधिकरण कार्यकारी निर्देशक हुनुहुन्छ उहाँ, अब यता ऊर्जा मन्त्री बन्नुभयो कुलमान घिसिङ, हिजो त्यही पदका विषयमा उहाँहरूको लफडा थियो, आज उहाँ माथि मन्त्री बन्नुभयो। अब त्यो सालोको हालत के होला भनेर मान्छेहरूले चर्चा गर्न थालेछन्।
केही हुँदैन। हामी नेपाली मिलेर बस्न जान्छौँ, मिलेर बस्छौँ। यसरी 13 वर्षदेखि 28 वर्षका केटाहरूले यही तुफान मचाए तापनि फेरि भोलि त मिलेरै बस्ने हो।
ए
तपाईँ आफै भन्नुहोस्, यी बाजे र काजी त दक्षिणतिरबाट आएका, प्रवेश गरेका, यहाँका मूल आदिवासी जनजातिहरू देखिरहनु भएको छ। उनीहरूले कहिले उनीहरूको विरोध गरेन। उनीहरूको पद, उनीहरूको पोजिसन, उनीहरूले यसरी डाडु पन्यु सदाकाल आफ्नो हातमा लिएर तहल्का मचाएका यी सबै सहेका छन्। त्यो मूल आदिवासी जङ्गलमा बस्ने यिनीहरूले त सहे सहे, तर यो तीन सहरमा बस्ने कान्तिपुर, ललितपुर, भक्तपुर, यहाँका त बुद्धिमानी। पहिले राजदरबारका मान्छेहरूले आफूलाई ताला चाबी लिने, यसो खर खटन गर्ने सबै को लिन्थ्यो भने त त्यही खोज्थे, यही तीन सहरवासीहरू।
बुद्धि छैन भने ठाउँ ठाउँमा गइकन ठुल्ठुला सहरहरू बसालिकन व्यापार गरेका छन् भने यिनीहरू सबै यी मूलका नेपालका मूल आदिवासी जनजातिहरूले कहिले पनि डाडुपडु लिनु खोजेन। यी काजी र बाजीहरूलाई नै उखुरमाउलो गर्न दिए, ल गर, जे जे गर्छ गर भने। हामी आफ्नै परम्परा, आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफ्नै तौर, आफ्नै तरिका, आफ्नै परम्परामा दङ्ग परेर बसिरहेका छौँ। अहिले तपाईँ पहाडतिरका गाउँमा जानुभयो भने सबै ठाउँमा साँचो लागेको छ, सबै विदेशीमा कमाउन गएका छन्।
हो, खाली खाली भएको छन् गाउँहरू, होइन? होइन, अब यो सुशीला कार्की मन्त्रीमण्डल कुरा गर्दा चाहिँ उहाँले जम्मा 11 जना मात्रै मन्त्रीमण्डल, 11 जनाको मात्रै मन्त्रीमण्डल बनाउने कुरा आएको छ। अर्थमन्त्रीमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, उहाँ एकदमै चर्चित, एकदमै अर्थको विज्ञ भन्ने हिसाबले पनि चर्चा हुने गर्छ, उहाँको प्रशंसा हुने गर्छ। उहाँले सरकारले, केपी ओली सरकारलाई झन्डै 400-500 पृष्ठ लामो यो आर्थिक रूपमा यसो गर हो सुझाव दिनुभएको थियो।
सुझाव सुझाव सुझाव
यो हिसाबले उहाँ अर्थमन्त्री बन्नुभएको छ। अनि काठमाडौँ महानगरको आर्थिक कानुनी सल्लाहकार ओमप्रकाश अर्याल उहाँ गृहमन्त्री बन्नुभएको छ। कसरी हेर्नु भएको छ उहाँको बारेमा? फेरि अलिकति विवाद पनि आइरहेछ।
अघि नै मैले भनिसकेँ कि अहिले तक यो समय तक सुशीला कार्कीले गर्नुभएको कामको म प्रशंसा गरिरहेको छु बाबु। अहिले तक उहाँले यो हत्ता यसो नगर्नुपर्ने यसो गर्नुभएछ भन्ने काम चाहिँ उहाँले गरेका छैन।
तर हेर्नुहोस् त, ओमप्रकाश अर्याललाई गृहमन्त्री बनायो, हामीसँग सल्लाह गरेन भने जेएनजी एउटा समूह जो सुधन गुरुङले नेतृत्व गरेको भन्ने हिसाबले बाहिर चर्चामा आएको छन्, उनले त राजीनामा माग्न थाले एक दिन अगाडि।
अब
ल प्रधानमन्त्रीमा हामीले उहाँलाई सिफारिस गऱ्यौँ भने भोलिपल्टै राजीनामा माग्न थाले दुई।
जेनजी भनेको के भनेदेखि यिनै दलका छोराछोरी त हुन् नि,
ए ओहो
उनीहरूको ती नै कुटाकुट लखेटा लखेट पछारा पचार भइरहेको थिए कि यस कारणले यो कोही बडाभारी चिज होइन।
हो
आफ्ना बाबुहरूले गरेको काममा छोराछोरीमा प्रभाव पर्छ नै र बाबुहरूको रुचि अनुसारको उनीहरूले सुझाव दिनु त्यो भिन्दै कुरो हो। तर अहिलेको तुफानमा सुशीला कार्कीलाई छान्नु उनीहरूको बुद्धिमानी र भाग्यमानी पनि हो।
ए परिपक्व निर्णय हो। अब फागुन 21 गते निर्वाचनको कुरा आएको छ, निर्वाचन घोषणा भएको छ, सम्पन्न होला त निर्वाचन? काङ्ग्रेस एमाले माओवादीले त यो संसद विघटन अवैधानिक भयो भनेर कुर्लिन थालिसक्यो उनीहरू।
तिनीहरूले बोलेर अब काम लाग्दैन बाबु।
ए विश्वास गर्दैन अब उनीहरूलाई, पत्याउँदैनन् कसैले।
अब चुनाव हुनै पर्छ, उनीहरूले भाग लिनै पर्छ।
अगाडि बढ्छ देश। अब भ्रष्टाचार गर्न चाहिँ 10 चोटि सोच्नु पर्यो भने होइन आमा? अब भन्नाले ओहो
अलिकति बुद्धि भएका मान्छे भ्रष्टाचार नगर्नु पर्ने, तर मलाई लाग्दैन, मलाई भ्रष्टाचार गर्न छाड्ला नेपालीले जस्तो लाग्दैन।
भन्नाले सुशीला कार्की नेतृत्वको यो मन्त्रीमण्डलमा पनि फेरि भ्रष्टाचार हुन सक्छ?
होइन, यिनले त गर्दैन, यिनले त गर्दैनन्, तर हामी नेपालीले चाहिँ र भ्रष्टाचार गर्न छाड्ला जस्तो लाग्दैन।
ए यिनले चाहिँ गर्दैन। ए सानैदेखि लागेको बानी छोड्न गाह्रो हुन्छ भने जस्तै हुन्छ त्यो।
हुन त हामी भ्रष्टाचारी होइनौँ बाबु, हामी साह्रै नेपालीहरू इमान्दारी मान्छे हौँ।
हो हो।
यी बाहिरबाट आएका बाजे र काजीले भ्रष्टाचार गर्न सिकाएका। मूल आदिवासी जनजातिहरू त्यति भ्रष्टाचारी छैन,
ए अरू चाहिँ भ्रष्टाचारी भए?
गरेदेखि भसक्कै पारेर गर्छन् यी मूल आदिवासी जनजातिहरूले।
ए ए खाना पाए चाहिँ फेरि होडल्छन् मजाले।
ढाँचा जरो सरो केही राख्दैन त्यस्ता खाले हो
ए के गर्दैनन्, गरेपछि फेरि सकाइहाल्छन् त्यस्तो। अब यो भ्रष्टाचारको विषयमा कुराकानी गर्दा चाहिँ यी तीन दलको घरमा चाहिँ शीर्ष नेता घरमा पैसाको बिटो भेट्यो भनिराख्दाखेरि अब यिनीहरूको सम्पत्ति अब 46 साल यताका उच्च पदस्थ कर्मचारी र राजनीतिक नेतृत्व जसले सरकारी सेवा सुविधा र लाभ लिएका छन् उनीहरूको बारेमा चाहिँ उच्चस्तरीय छानबिन आयोग बनाउनुपर्छ भन्ने माग पनि उठिराखेको छ। अब के छानबिन होला पुराना नेताहरू कर्मचारीहरूको बारेमा यिनीहरूले कति भ्रष्टाचार गरे, सम्पत्ति शुद्धिकरणको विषयमा छानबिन होला त अब?
बाबु। अहिले तक जो गतिहरू हेरेको छु नि, एउटा महागति सम्पत्ति छानबिन गरियोस् भनिकन म भगवान्सँग प्रार्थना गरिरहेको छु।
हो।
कस्ता कस्ता नेताहरूका छत्रछायामा तपाईँ हामी बसेका छौँ।
भने कस्ता कस्ता नेताहरूका हातमा हामी नेपालीले ल राज्य सञ्चालन गर, प्रधानमन्त्री बना, 5 चोटि प्रधानमन्त्री बनायौँ, 4 चोटि प्रधानमन्त्री बनायौँ, 3 चोटि प्रधानमन्त्री बनायौँ भनेदेखि कस्ता कस्ता नेताहरू छन्।
हो हो हो
यस्तोमा पनि इमान्दार देखिने कस्ता नेता छन्
हो हो।
त्यो हेर्नु। यदि त्यसरी छानबिन भयो भने त छर्लङ्ग हुन्छ नि, देखिन्छ।
ए छानबिन गर्न सक्ला यो? अब नागरिक दबाब, नागरिक स्तरबाट त यो विषय उठिराखेको छ, अब यो परिवर्तन क्रान्ति भनिराख्दाखेरि यो विषय पनि अगाडि त बढ्ला नि।
अब यिनका सबै माग पुरा गर्छौँ भनेर त राष्ट्रपतिले भन्नुभएको छ,
ए हो, रामचन्द्र पौडेलले
रामचन्द्र पौडेलले, जेनजीका सबै मागहरू पुरा गर्छौँ हामी भनेर।
हो।
अब हेरौँ।
भनेपछि भ्रष्टाचार सम्बन्धी छानबिन आयोग बन्यो भने नेताहरूको भागाभाग पुरानाहरूको यो देशमा बस्ने अवस्था नहुन सक्छ।
खैर खाका भए मलाई तपाईँहरू सोध्नुहुन्छ रवि लामिछानेलाई किन यसो गरेको भनेर, अलिकति उहाँको पनि गल्ती छ।
ए होइन, अस्ति कारागारबाट उनी निस्किए हेर्नुहोस् त, कैदी बन्दी सबै।
निस्के फेरि आफै झोला पुगेर पुगे, आफै झोला पुगेर कि मलाई जो निकालेको ढङ्ग छ त्यो ठिक छैन भनेर फेरि आफै पुगे।
हो हो। अस्ति जन्मदिनकै दिन होइन, शनिबार, कस्तो लाग्यो तपाईँलाई त्यो उहाँ फेरि फर्केको देख्दाखेरि?
खैर त्यति इमान्दारी पनि त आएछ नि,
राम्रो लाग्यो त्यसो भए?
राम्रो लाग्यो। उहाँ फर्केर जेल आफै जानुभएको, तोपबहादुर रायमाझी चाहिँ भागे भागै छ भने उहाँ चाहिँ आफै झोला पुगेर जानुभयो जेलमा।
हो। के छ अब रवि लामिछानेको राजनीतिक भविष्य कस्तो देख्नु भएको छ? त्यहाँबाट हेर्नु त पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले राजीनामा दिनुभयो राजसभाबाट।
होइन, यदि रवि लामिछाने चोखिएर बाहिर आएर राजनीति गर्नुभयो भने आज तपाईँ हामीले जस्तो नेता खोजेका छौँ नि त्यस्तै नेता बन्नुहुन्छ
ए
रवि लामिछाने।
महान नेता बन्न सक्छन् रवि लामिछाने एक दिन।
आज तपाईँ हामीलाई जस्तो नेता हामी खोजिरहेछौँ त्यस्ता नेता बन्नुहुन्छ।
अनि सुमनाले किन राजीनामा दिएको होला आमा? हेर्नु त, पार्टी नेतृत्व उता कारागारमा जेल जीवन बिताइराखेका छन्, अनि यति बेला अप्ठ्यारो परेको बेलामा साथी सङ्गतिलाई धोका दिने उहाँ रवि लामिछाने कारण समानुपातिक सांसद बन्नुभयो भनेर अहिले सुमना श्रेष्ठ पूर्व शिक्षा मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिक्षा मन्त्री बन्नुभएको थियो, हिजो सांसद पनि हुनुहुन्थ्यो।
सुमना भनेको को
अब अहिले त संसद विघटन भएपछि सबै निवर्तमान सांसद हुनुभयो, महिला नै हो।
महिला नै हो होइन, गोलो गोलो मुख गरेको।
हो, गोलो गोलो मुख गरेको अलि अग्लो
ती मान्छेले केही न केही नयाँ बाटो खोजिरहेछ बाबु।
होइन। रविलाई धोका दिया हो सुमनाले आमा?
अहिले उनी अर्कै मान्छेहरूसँग साथ खोजिरहेछ उहाँले।
होइन, बालेन शाह अनि उनीहरू मिलेर फेरि अर्को पार्टी बनाउने कुरा गरिराख्दाखेरि उनको चर्चा भएको थियो योभन्दा केही समय अगाडि पनि।
हो हो, त्यसो भएकै हुनाले उहाँले खोजेको छ। खै त्यो त बडा भारी चिज भएन।
ए सुमना जानुमा त्यो राजसभालाई कुनै घाटा नाफा त्यस्तो फरक पर्दैन।
घाटा नाफा त अब सुमना जस्तो मान्छे गयो भएपछि एउटा इमान्दार कार्यकर्ता गयो भन्ने त हुन्छ नै। जहाँ जान्छन् उहाँले केही काम राम्रो गर्लिन्।
तर कतिपयले भन्छन् हिजो रवि लामिछानेकै नाम बजाएर उहाँ सांसद बन्नुभयो अनि आज चाहिँ धोका दिने अप्ठ्यारो पर्दा भनेर गाली गरिरहेछन् सुमना श्रेष्ठलाई अहिले मान्छेहरूले।
खै त्यो गाली गर्नु र प्रशंसा गर्न त हामी नेपालीको एउटा ढङ्ग ढाँचा हो बाबु, हाम्रो एउटा जन्मसिद्ध स्वभाव।
होइन, अस्ति जेनजी आन्दोलनको क्रममा 24 गते, भदौ 24 गते देशभरबाट 13,500 14,000 कैदीबन्दी कारागारबाट भागे। तर यहाँ दिल्ली बजार केन्द्रीय कारागार रहेका पूर्व प्रदेश सांसद, पूर्व मन्त्री भइसकेका मान्छे, डन गुन्डा नाइके भनेर चर्चामा आएका, ज्यानमारा केसमा अहिले दोषी ठहर भएका दीपक मनाङ चाहिँ होइन म एक्लै भए पनि बस्छु भनेर त्यहाँ कारागारबाट निस्किन नाम कसरी हेर्नुभयो? कतिपयले त प्रशंसा गरे।
बाबु कतिचोटि बिचरा निस्केर गएका मान्छे फेरि ल्याउँछन् राख्छन्, कति निस्किनु। आफू बस्ने कोठा राम्रो बनाइसकेको मान्छे अब फेरि निस्केपछि त्यो राम्रो बनाएको कोठा चाहिँ अर्को बस्थे, फेरि ल्याएर त राख्ने नै हो तिनै।
होइन, कतिपयले रवि लामिछाने जोडेर हेर के, हेर त नयाँ बनेको चाहिँ ऊ चाहिँ निस्किन हतार गर्यो, अनि दीपक मनाङले बरु नैतिकता देखायो भनेर प्रशंसा गरे।
अब रविजी जुन बेलामा जेलबाट निस्क्यो सबैसँग अँगाला मारेर कति खुस थिए, पछि आफै गए। त्यस्तै गरिकन जानुपर्छ भनेर मनाङेले अनुभव गरेर छ बसेर।
ए पहिले नै उसलाई थाहा थियो होइन?
तर उनको प्रशंसा भयो कि कस्तो नैतिकता देखाएको दीपक मनाई, यो त हत्यारा होइन होला।
आफू बस्ने कोठा पनि राम्रो बनाएका थिए उहाँले। त्यो कोठा छोडेर अर्को मान्छे बसिसकेपछि निस्की भन्नु पनि भएन।
ए
बुद्धि पुरा हुनुभयो उहाँले।
अब अन्तिममा, हामी अन्त्यमा छौँ। अब अहिले मन्त्रीहरूको शपथ पनि भइसकेको छ। के छ ऊर्जा मन्त्री कुलमान घिसिङलाई, अर्थमन्त्री रामेश्वर खनाल, डाक्टर रामेश्वर खनाललाई र गृहमन्त्री, कानुन मन्त्री, काठमाडौँ महानगर कानुनी सल्लाहकार समेत रहनुभएका अधिवक्ता ओमप्रकाश अर्याललाई के छ तपाईँको सुझाव सल्लाह? यसरी काम गर्नुहोस्, तपाईँ एउटा वयोवृद्ध मान्छे, अनुभवले खारिएको मान्छे, उहाँहरूलाई के छ सुझाव सल्लाह?
बाबु, हामी मान्छे कस्तो मान्छे हौँ भने हामीलाई तपाईँ हामी सबैमा त्यो क्षमता छ। बुद्ध अग्रदूत बने, गान्धी महात्मा बने, राम मान्छे राम बने, कृष्ण मान्छे कृष्ण बने।
हो हो,
तपाईँ हामीले पनि चाहनुभयो भने हामी पनि राम बन्नु सक्छौँ, कृष्ण बन्नु सक्छौँ, बुद्ध बन्नु सक्छौँ, गान्धी बन्नु सक्छौँ।
आँट गर्नु पर्यो।
यस कारणले यिनीहरू मान्छे हो भने मान्छे बनेर इमान्दार भएर जति दिन बस्छन्, काम गर्छन् देशको लागि। अब जति भोग्नु भोगे, जति कमाउनु कमाए, जति खानु खाइसकेका छन् यिनले पनि। यस कारणले अब जुन काम सुम्पिएको छ इमान्दार बनेर हामी जति छौँ, हामी सबैभन्दाखेरि ज्यादा उच्च स्तरको मान्छे को भन्दा यिनीहरू छानेका छन्।
हो,
ती नाति पलाती खलातीले छानेका छनौटमा परेका मान्छेहरूले कमसेकम यति अवधिमा चाहिँ इमान्दारपूर्वक नेपाललाई सेवा गर्नु पर्यो। यही सुझाव दिँदै तपाईँहरूले
होइन अहिले टुकेको छैन, अलिकति एउटा प्रश्न बाँकी छ। ओमप्रकाश अर्यालले त अहिले जो गृहमन्त्री बन्नु भएको छ उहाँले त अब राज्यको तलब सुविधा केही नलिने भनेर परित्याग गर्ने घोषणा गर्नुभयो। कति राम्रो कुरा हो त्यो, राम्रो कुरा हो आमा, होइन?
वाह वाह वाह,
सेवा सुविधा नलिनु भनेको राज्यको ढुकुटीलाई जे भए पनि बचाउनु भयो, अरूमा खर्च गर्न पायो नि।
आफू बाबु आफूले सक्छ भने किन लिने?
अब सुशीला कार्कीलाई चाहिँ के सुझाव सल्लाह छ तपाईँको? हेर्नु त मुलुकको सर्वोच्च अदालतमा पुग्नु भएको छ एकदम कार्यकारी प्रमुख हो।
जो मैले अरूलाई दिएँ त्यही सुझाव उहाँलाई पनि छ। उहाँले त म यसै पनि विश्वासिलो छु, उहाँ आफूलाई त्यति तल खसाउनुहुन्न भन्ने म विश्वासिलो छु।
ए होइन, रवि लामिछाने विषयमा उहाँले बोल्नु भएको थियो कि जस्तो केपी ओली नेतृत्व सरकार हुँदाखेरि राति प्रहरीले उहाँ हिरासतमै हुँदाखेरि सहकारी ठगी सम्बन्धी मुद्दा अनुसन्धान भइरहेको थियो, राति झङ्लाइ झुङ्लो पारेर गरियो, दुई दिन अड्डासार गर्ने मानव अधिकारको कुरा हुन्छ, न्यूनतम मानव अधिकारको कुरा पनि हुन्छ भनेर रवि लामिछानेलाई अन्याय भयो भन्दै बोल्नु भएको थियो। आज उहाँ आफै प्रधानमन्त्री बन्नु भएको छ। अब रवि लामिछानेको मुद्दा अलिक छिटो किनारा लाग्न सक्छ आमा? त्यो कदम चाल्न सक्नुहुन्छ उहाँले?
हेरौँ, यदि अन्याय परेको रहेछ भने अवश्य हेर्नुहुन्छ होला,
ए
अवश्य उहाँले केही न केही मद्दत गर्नु होला।
मद्दत पनि गर्न सक्नुहुन्छ।
तर यहाँ केही सुशीला कार्कीले त होइन, अरूले मन्त्री पद दिँदा पनि बालेनले पनि हर्क साङपाङ त उहाँदेखिको मलाई प्रधानमन्त्री चाहियो भनेर आए।
ए हो, किन पाएनन् उनले आमा, ठ्याक्कै भनिदिनुहोस् त।
बाबु अहिले बालेन, हर्क साङपाङ यिनीहरू प्रधानमन्त्री हुनु दिनु अलि मलाई यदि म प्रधानमन्त्री भए म चाहिँ भएदेखि मैले दिने थिएन।
ए तपाईँ दिने मान्छे हो भने ए
काँचो काँचो ऊ त्यहाँ रुखमा हलुवा बेत फल्याएको छ, पहेँलो भएको खानुभयो भने गलक्क सब स्वाद पनि आउँछ, पोस पनि दिन्छ।
हो स्वाद आउँछ। ए
त्यो काँचो खाएर टर्रो मुखमा हालेर चपाउन साथ फुत्त थुक्नुपर्छ।
स्वास्थ्य पनि गडबडी गर्छ त्यसले।
यस कारणले अहिले काँचै छन् तिनीहरू।
ए बालेन र हर्क सामान चाहिँ काँचै छन् अहिले।
ह्याट तरिका। मेरो 60 र 2 वर्ष मैले मेहनत गरेको 95 वर्षको मान्छेको पुरा मैले बाबु
होइन, बालेन शाहले त अब त्यति उनले रहर गरेको कुरा सार्वजनिक भएन। हर्क साम्पाङले चाहिँ म यो देशलाई सही मार्गमा डोर्याउँछु, जस्तै धरानमा आम्दानीको स्रोतको रूपमा उहाँले श्रमदान गरेर विभिन्न पार्कहरू बनाएर धरानलाई आम्दानीतर्फ आत्मनिर्भर अर्थतन्त्रतर्फ लगाइराख्नु भएको छ। देशलाई पनि म त्यसरी नै ढुङ्गा बोकाएर श्रम अभियानमा लगाएर देशलाई हराभरा बनाउँछु भनिराख्नु भएको छ, म सक्षम छु भनिराख्नु भएको छ।
अहिलेको
आमा तपाईँले कालो काँचो भनिदिनु हो।
यो मिसाइल युग हो, यो मोबाइल युग हो, यहाँ क्षण क्षणमै परिवर्तन हुन्छ बाबु। त्यस्तो युग आइरहेछ। यस्तो युगमा एउटा बेसारको फ्याक्ट्री खोल्यो, एउटा बाटोको श्रमदान गर्यो, एउटा खानेपानी यसो ल्याएर दुई चार घरलाई खुवायो भन्दैमा सबै एकदम चले उ भयो। छन त क्षमता छ सबै हामीमा। मैले अघि नै भने भगवान तक बन्ने क्षमता राख्ने मान्छे हामीहरू, मान्छेहरू सबै भगवान बन्नु सक्ने क्षमता राख्छ, तर बन्नु पर्यो नि, कोसिस गर्नु पर्यो नि,
तर त्यसको पनि समय आउँछ। त्यसो भए
कोसिस गर्नु पर्यो।
होइन, तपाईँले आफ्नो अनुभव अघि सुनाउँदै हुनुहुन्थ्यो होला, मैले बिचमा प्रश्नले काटेँ, के भन्दै हुनुहुन्थ्यो भन्नाले तपाईँ पनि मन्त्री हुन, राज्य मन्त्री हुन ठुलो सङ्घर्ष गर्नु पर्यो होला हिजो होइन, राष्ट्रिय पञ्चायतमा त्यति बेला राज परिषद सदस्य हुनको लागि।
मलाई राज्य मन्त्री दिएको बाबु कोही मन्त्री नै भएको थिएन, एउटा श्रम विभाग मात्रै थिए।
ए अनि
अनिखेरि 6 महिना तक बिना अफिसको बसे। सूर्यबहादुर थापाले के भन्यो भने त्यही विभागमा गएर एउटा कोठा तयार गरेर बस्नुहोस् न भद्राजी भन्यो।
ए
मैले भने तपाईँको इज्जतको डर गरेर, इज्जत राखेर म यसरी बसेको, तपाईँ जस्तो प्रधानमन्त्रीको राज्य मन्त्री, म क्याबिनेट स्तरको मन्त्री, एउटा विभागमा गएर एउटा कोठामा खेसरक्क बस्दाखेरि मेरो इज्जत रहन्छ, तपाईँको इज्जत रहन्छ भने। अनि सूर्यबहादुरले के गर्यो बुझ्नुभयो? त्यहाँ त भुइँचालो हो कि आगो लागेको थियो त्यो प्रधानमन्त्री बस्ने ठाउँमा। त्यो बनाएपछि अनिखेरि सूर्यबहादुर थापालाई जब आफ्नो बनाएको ठाउँमा जाने भयो अनि मलाई भने भद्राजी लु थाप्नुहोस्, के थाप्नुहुन्छ भन्यो। त्यो बेला म पछौरा ओढ्थेँ, पछौरा थापेँ यसरी। अनि आफू बसेको सबै साँचोको जुत्ता मेरो पछौरामा हालिदिनु भयो सूर्यबहादुर थापाले।
हो हजुर हजुर,
अनि गृहमन्त्री को थियो भन्दा सुवारजी हुनुहुन्थ्यो नि, के सुवार,
समथिङ स्वार भनौँ, मैले पनि बिर्सेँ।
उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
हो
उहाँ चाहिँ र सूर्यबहादुर थापाको तलतिर बस्नुहुन्थ्यो, माथिल्लो तलामा सूर्यबहादुर थापा प्रधानमन्त्री बसेको ठाउँमा एसी सेसी राखेको सबै चिसो तातो हुने सबै थियो। अनि साँचो मलाई सबै हालिदिनु भयो उहाँले। हालेपछि अनि गृहमन्त्री जुर्को उठेर के भन्नुभयो भने मलाई बस्नु मन थियो भने मैले, ए तपाईँ बस्नुहोस्, तपाईँ गृहमन्त्री, म त राज्यमन्त्री, 6 महिना तक मैले अफिस नपाउँदा नि म त बसिरहेको छु भने। अनि सबै उहाँलाई दिएर अनि उहाँको अफिसको साँचो चाहिँ मलाई दिए।
ए
अनि गृहमन्त्री बसेको ठाउँमा म गएर बसेँ बाबु, प्रधानमन्त्री बसेको ठाउँमा एसी सेसी भएको ठाउँमा अनि गृहमन्त्री बस्नुभयो। सूर्यबहादुर थापाले त्यसरी न्याय गरेको हो।
म्यानेज गर्नुभयो होइन? होइन, हर्क साम्पाङ अहिले प्रधानमन्त्री बन्न योग्य छैन, बालेन शाह योग्य छैन भनिराख्दाखेरि तपाईँलाई त उहाँका समर्थकहरूले गाली गर्छन् नि हामी, फेरि के भन्नुहुन्छ तपाईँ यो वृद्ध उमेरमा पनि?
होइन, अझै अझै भन्छु म, उहाँहरूले अनुभव लिनुपर्छ बाबु। म 95 वर्षको बुढीको 62 वर्ष म चन्दन घोटा जस्तो घोटिएको संस्था म उहाँलाई डोजर चलाउँछु भन्दाखेरि म उहाँलाई त्यसै दिन तयार। किनभने मेरो श्री सम्पत्ति मैले जो तन मन धन लगाएर 95 वर्षमा जो कमाएको छु त्यो सबै सरकारलाई दिने निदो गरिसकेको भएको हुनाले मलाई दुःख नलागेको।
ए
5 घन्टा गएर बालेनको ढोकामा बसे। म बुढीसँग यसो 5 मिनट कुरा गर्ने हिम्मत जसको छैन भने त्यस्ता मान्छे अहिले प्रधानमन्त्री बन्ने देशको मैले पत्याउँदिनँ।
ए बालेनलाई पत्याउनु न तपाईँ। हर्क साम्पाङले पनि बालेन शाह चाहिँ लिडर बन्न योग्य छैन, किनभने जेनजी आन्दोलन त्यत्रो साथ दिए।
यस कारणले हर्क साम्पाङ बालेन अहिले नै प्रधानमन्त्री चलाउने उम्रमा पुगेको छैन। अलि पाक्नुपर्छ, अनुभव पोख्त हुनुपर्छ, आफ्नो विकास गर्नुपर्छ।
ए
मान्छे त्यसै भगवान हुन्छ, तपस्या गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, अध्ययन गर्नुपर्छ।
अहिले मलाई कसैले लु तँ मन्त्री बन्नलाई सुशीलाले बोलाछ भन्यो भने म खर्र कुदेर जान्छु। 95 वर्षकी बुढी
ए त्यस्तै उनीहरूको चाहिँ अहिले बेला भएको छैन।
मैले गर्नु सक्छु?
त्यसो भए
अलिक परिपक्व हुनुपर्छ बाबु। एउटा बुढीले 95 वर्षको बुढीको 62 वर्ष काम गरेको सर्वस्व लुट्ने, गएर 4 घन्टा मलाई भेट दिनुहोस् भन्दा नदिने मान्छे, मसँग कुरा गर्नु आम्ने सामने भएर कुरा गर्नु नचाहने मान्छे अहिले यो देशको प्रधानमन्त्री बन्नु है
होइन। जेनजी आन्दोलन त उहाँको साथ समर्थन भएर यो आन्दोलन सफल भयो भन्छन् नि त। 13 देखि 28 वर्षकोले यत्रो दुई तिहाईको सत्तालाई ढलाइदिने अनि नेतृत्व गर्न चाहिँ नसक्ने हुन्छ र?
होइन। जेनजी आन्दोलनमा जेनजीले पछि उहाँलाई सल्लाह लिनु होला, तर जेनजी आन्दोलनको अगौटे नै उहाँ हो भन्ने त मैले पत्याउँदिनँ बाबु।
ए बालेन होइन त्यसो भए।
खैर, त्यो सद्भावना राख्नु भएको छ होला।
हो, त्यही नै हो। हस् आमा, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
ल पर्खनुहोस्, तपाईँहरू यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, भगवान्ले सबै तपाईँहरूलाई, तपाईँहरूको सद्बुद्धिलाई सहयोग गरून् भन्ने शुभकामना दिँदै तपाईँहरूले यसरी दिएको मसँग सोधेको प्रश्नहरू जो जसलाई सुनाउनुहुन्छ उहाँहरूलाई पनि शुभकामना, आशीर्वाद, भगवान्ले सद्बुद्धि दिउन् भन्ने भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
होइन, हामी जाँदा एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो कि तपाईँको फेरि उत्तर एउटा मात्रै प्रश्न, बालेन शाह र हर्क साम्पाङ मन्त्री बन्न चाहिँ सक्छन्, योग्य हुन्छन्?
ए बाबु,
बालेन शाहलाई अब भौतिक योजना अनि हर्क साम्पाङलाई श्रम मन्त्री बनाउने अभियान, श्रम अभियान चलाइरहेको
तपाईँहरूले चलाउने
होइन, उहाँहरूले श्रम अभियान चलाइराख्नु भएको छ नि त। उहाँले हर्क साम्पाङले त श्रम अभियान दिनदिनै श्रमदान गरिराख्नु भएको छ नि।
भो, यसको मैले प्रश्न दिँदैन, उत्तरै दिँदैन।
हस्, धन्यवाद आमा।